आज मेरो ह्याप्पी बर्थडे यानि कि असार 28 गते। भिडियो ढिला आएको कन्फ्युज नहुनु होला। हामी सबैलाई थाहा छ कि जन्मदिन भन्ने बित्तिकै फेसबुकभरि ह्याप्पी बर्थडे फलाना ढिम्काना लेख्दै गरेको त दिन प्रतिदिन यी दुई आँखाले हामीले देख्दै आइराखेका छौँ। बजारतिरका प्राय मान्छेहरूले त केक काट्छन्, पार्टी मनाउँछन्। यदि हाम्रो गाउँघरतिरको कुरा त हामी जस्तै परिवारको मान्छे हो भने त कोही यदि सोकिङवाला मान्छेहरूले त जबरजस्ती आमा बाउ अथवा साथीभाइसँग पैसा मागेर पनि केक काटेर पार्टी मनाउन पनि सक्छन्, नत्र भने फेसबुकमै बर्थडे विस लेख्यो सकियो। तर मलाई भने यी सबै चर्तीकलाहरू पटक्कै मनै पर्दैन। बुझ्ने नहुन्जेल बर्थडेको बालै भएन। मलाई मेरो जन्ममिति थाहा भएको 2 वर्ष मात्र भयो। त्योभन्दा पहिला मलाई जन्ममिति कहिले हो भनेर थाहै थिएन, किनकि हाम्रोतिर डकुमेन्टमा एउटा हुन्छ, चिनामा अर्कै। मलाई डकुमेन्टको मात्र थाहा थियो। अब थाहा भइसकेपछि भने मैले प्रत्येक वर्ष यानि कि 2 वर्ष भयो जन्ममिति थाहा पाएको, त्यो 2 वर्षमा मैले फरक फरक तरिकाले जन्ममिति मनाएको छु। अघिल्लो वर्ष जन्मदिन मनाउँदाखेरि म काठमाडौँमा थिएँ र त्यो दिन भने मैले काठमाडौँको चक्रपथ वरिपरि परिक्रमा गरेको थिएँ। यो वर्षको जन्मदिनको बेला भने म आफ्नै जिल्लामा थिएँ। मैले सोचेको थिएँ कि यो जन्मदिनको बेलामा म मेरो मनको भावनासहित प्रस्तुत गरेर एउटा बब्बाल म्युजिक भिडियो बनाउँछु सोचेको थिएँ, तर टेक्निकल प्रब्लमले भने यो सम्भव हुन सकेन। यसको बारेमा पुरा कहानी हामी अर्को भिडियोमा गरौँला। अब जन्मदिनको अघिल्लो दिनसम्म म्युजिक भिडियोको टुङ्गो नलागेपछि अर्को प्लान त गर्नु पर्यो नि त। दिनभरिको छलफलपछि एउटा पहिलो टुङ्गो के निस्क्यो भने अब मेरो जन्मदिनको दिन बिहानै यानि कि 4-5 बजेतिर मबाट कहिले नगएको ठाउँ जुन गाउँ गएर एउटा साधारण तरिकाले उहाँको घरमा, अन्जान व्यक्तिको घरमा दिनभरि काम गर्ने, एउटा जे हुन्छ त्यहाँ उहाँले जे गर्नुहुन्छ, जे अराउनुहुन्छ त्यो काम गरेर बेलुका फर्किने भन्ने भइराखेको थियो। तर यो प्लान पनि मलाई ठिकै लागेन। विशेष त्यस्तो के गरौँ त भनेर सोच्दा सोच्दा अब जन्मदिनको दिन आइसक्यो, मैले अझसम्म प्लान गरेको छैन। जन्मदिन त यत्तिकै खेर जाने भयो सोचिराखेको थिएँ। करिब दिनको 1 बजिसकेको थियो। झट्ट मैले प्लान गरेँ कि मैले अघिल्ला दिनहरूमा देखिराखेको थिएँ कि मम्मीले गाउँठाउँबाट टिमुरहरू जम्मा गरेर सङ्कलन गरेर जुम्ला लिएर बेच्नुहुन्थ्यो, जसबाट केही फाइदा आउँछ भनेर नै त हो। र त्यही टिमुरको बिरुवा लगाउँदाखेरि राम्रै होला जस्तो लागेर मैले त्यही निर्णय फाइनल गरेँ। आइडिया भइसकेपछि दिउँसो 1 बजेतिर टिमुरको बिरुवा खोज्न हिँडेँ। बजारतिर जाने क्रममा हाम्रो ठाउँको एउटा दाइलाई भेटाएँ। उहाँ आफ्नो केही कामले आउनुभएको रहेछ। उहाँ पनि जान्छु भनेपछि हामी दुईजना कृषि कार्यालय पुग्यौँ। कृषि कार्यालयमा कार्यरत एउटा दाइ भेटाएँ र उहाँलाई सबै कहानी बताएँ। यहाँ हेर्नु दाइ, मेरो के भयो भनेपछि आज मेरो जन्मदिन हो। जन्मदिन भयो, म 22 वर्ष पुगेँ। 22 वर्ष विशेष मैले 22वटा बुट्टा रोप्ने इच्छा गरेँ। त्योमध्ये अब टिमुर वर्ष फलेपछि महँगो हुन्छ, त्यसैले टिमुरका लाउन चाहेँ।
टिमुर त वनमा छन्।
दाइले टिमुरका बुट्टा वन कार्यालय छन् भनेपछि हामी उतैतिर हिँड्यौँ। तर समस्याको कुरा के भयो भने यहाँ वन कार्यालयमा पनि बुट्टा थिएनन्। कृषिबाट हामीलाई एउटा दाइले वन कार्यालयमा होलान् भनेर पठाउनु भयो, तर यहाँ पनि बुट्टा सकिएको रहेछ। अब चाहिँ के गर्ने भनेर फर्किरहेका थियौँ। कृषि कार्यालयको अगाडि अघिको दाइ र केही अरू व्यक्तिहरू पनि जम्मा हुनुभएको थियो।
जे होस् राम्रो गर्थ्यो, मलाई त्यति छुवा थिएन भनौँ न। जे होस् अस्ति चाहिँ यहाँनिर तल यो मान्माको बारेमा बुद्धि सागरको त्यो कर्णाली ब्लुजको बारेमा थियो नि, त्यो यस्तो दामी बनाइदियो कि यिनले, कसम त्यो बेस्टै भएको क्या त्यो त।
दाराका हालेको थियो केटाले।
त्यो त मलाई नि बनाउनु मन लाग्यो बुद्धि सागर।
योजना प्रमुख सरले एउटा नर्सरीको व्यक्तिसँग कन्ट्याक्ट गर्नुभयो। अब भने बुट्टा भेटिने भयो, तैपनि फ्रीमा। तर समस्याको कुरा के भयो भने मैले यहाँबाट 15 किलोमिटर टाढा गएर बुट्टा ल्याएर आउनुपर्ने भयो। मैले सोचेको थिएँ यहीँ बजारतिरैबाट कतै बुट्टा लिएर यहीँ नजिकै स्थानीय गाउँतिर गएर सबैलाई बाँडेर आउँछु।
फेरि फेरि पढ्यो।
तपाईँले मलाई चिन्नुभयो नि त्यसो भने म पहिला यहीँ ओजेटी गरेँ हो नि।
ओजेटी गरे अनि 77 सालमा गरे।
म यहीँ त थिएँ नि।
77।
त्यही त कि हाम्रो केही उयो भएन क्या, कुरै भएन क्या। दिउँसोको 2:30 भइसकेको थियो। म जसरी भए पनि त्यहीँ गएर बुट्टा लिएर आउँछु सोचेर कोठातिर लागेँ। धेरै कुराहरूको मिटिङपछि अहिले भने फाइनल्ली एउटा निर्णय निस्क्यो। मैले यहाँबाट 15 किलोमिटर अगाडि मुल्फा पुगेर आउनुपर्ने भयो। त्यहाँ मात्र छ अरे टिमुरको बुट्टा। कोठा आएर कपडा लगाएर चेन्ज गरेर हामी बुट्टा ल्याउन जाउँ भनेको, तर मम्मीले भन्नुभयो घरतिरै लगाए भइहाल्यो त बुट्टा, उतै नजिकै पर्छ घर, त्यहाँ बुट्टा भएको ठाउँदेखि। ठिक छ, म पनि सहमति भएँ। मम्मीले आफ्नै घरतिर लगाए भइगयो भनेपछि आखिर मैले पनि ठिकै माने, किनकि बिरुवा लिन जानुपर्ने ठाउँसम्म यहाँदेखि 15 किलोमिटर छ र हाम्रो गाउँतिर पुग्न पनि त्यहाँबाट फेरि 15 किलोमिटर मात्र बाँकी छ। अब घरतिर जाँदैछु त कसैलाई केही तरकारीको बिउ दिनु पर्ला सोचेर केही बिउ पनि किन्यौँ। हामीले बिउ ल्याएर आइसक्यौँ। यहीँ अगाडि रमाइलो मतलब बिहे भएको रहेछ। असारको सकिँदैछ, अब बिहे त हुन जरुरी पनि छ। यहाँतिरको बिहेको कला तपाईँलाई देखाउँछु। पानी आउला आउला जस्तो मौसमको साथमा अघिको दाइसँगै मैले अब सदरमुकामबाट गाउँतिरको यात्रा सुरु गरेँ।
राजमार्गमा स्वागत गरेकोमा धन्यवाद।
सदरमुकाम छोडेर केही अलिकति अगाडि पुगिसकेपछि सिमसिम पानी पर्न सुरु भयो। बाटो पनि चिप्लो भयो। यताउताका दृश्यहरू बादलले गम्मै ढाकेका थिए। करिब आधी घन्टा 45 मिनटपछि भने हामी नर्सरी भएको ठाउँमा आइपुग्यौँ। त्यहाँ पुगेर हामीले नर्सरीको मालिकको घर सोध्यौँ र त्यहीँ गयौँ। घरमा एउटा दिदी उहाँको छोरा मात्र हुनुहुन्थ्यो। श्रीमान कता बाहिर काममा जानुभएको रहेछ। हामीले सबै कुरा बताइसकेपछि दिदीले छोरालाई पिठ्ठीमा बोकेर नर्सरीतिर लिनुभयो।
बुट्टा चाहिँ पोली ब्यागको पनि रहेछ, अर्को पनि रहेछ, तर यहाँ पानी आइराखेको छ। यो बुट्टा लिएँ भने गह्रौँ हुन्छ, लास्टै माथि गाउँ बोक्न गाह्रो छ, आफै बोकेर लानुपर्ने छ। अनि त त्यसो भएको हुनाले माथिपट्टि अर्को बुट्टा छ अरे, त्यहाँतिर जान लागिरहेका छौँ।
उहाँको नर्सरीमा धेरै प्रकारका बिरुवा तरकारीहरू पनि उब्जनी गर्नुभएको रहेछ। पोली ब्यागको बिरुवा माटोसहित हुने भएकाले बोक्न नसकिने भएका कारण अर्को प्लास्टिक हाउसभित्र केही टिमुरको बिरुवा थिए जुन ठुलो भए तापनि पोली ब्यागको तुलनामा भन्दै एकदमै हलुका हुने भएकाले 50वटा बिरुवा उखेल्नुभयो।
के छ ठकुरी राजा साहब? हेलो, हाई गरिदिनुहोस् मेरो भलकमा।
चल हट, निकल मेरी जिंदगी से, तेरी जैसी बहुत आई तेरी जैसी।
म भन्दिनँ, म मम्मीजी भन्दिनँ, ताना ताना अझै अझै जोड भन्दैन है। अब
मलाई आधा केजी।
मन राख हौ।
तपाईँले ऊ हाल्नु भएको थियो क्यारे माथि दारो जाँदाखेरि।
तारा दादाको भिडियो हेरेको थियौ। मेरो नाम के हो भन?
आधा केजी हालिदिनु पर्यो। कलम कमल हो कि कमल आइहाल्यो।
कल। ओहो, हाई गर यहाँ भिडियोमा, हेलो गर, अब आउँछ भिडियोमा है। तपाईँलाई धन्यवाद है दिदी। अहिले लाग्यौँ हामी।
अब यहाँबाट छुटिनुभन्दा पहिला योजना प्रमुख सरलाई धन्यवाद जसले यहाँ खबर गराइदिनु भयो। यसका साथसाथै समाज विकास मल्टिपर्पजलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँ बिना मेरो आजको कार्यक्रम नै सफल हुने थिएन। साथै यदि बिरुवा केही आदि इत्यादि तपाईँ बुझ्न चाहनुहुन्छ भने उहाँको नम्बर तल दिएको छु, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अब बिरुवा ल्याएर अगाडि आइसकेपछि एउटा दिदीसँग हामीले बोरा माग्यौँ, किनकि टिमुरको काँडाले च्वासै च्वासै बिजाइराखेको थियो। दुई बोराको भित्र 50वटा बिरुवा अनि त्यही बोरालाई हातले पचक्क एकदमै टाइट गरेर समातेर हाम्रो यात्रा फेरि अगाडि बढ्यो।
ए बित्या महिना साल फर्की आइजा हिरोलाल।
ए गया महिना साल फर्की आइजा हिरो लाल।
ए हुम्ला जुम्ला स्याउ फल्याको बित्या महिना साल खिचिराख्या फोटो फर्की आइजा हिरोलाल।
सास रहन्जेल आस रहन्छ गया।
हामी यता पिली पुगिसकेका छौँ र झरिसकेका छौँ। बाटो यतातिर बन्द छ भर्खरै। पहिरो गयो कि यो के भएर हो? हजुर, ए डोजरले फालेको रहेछ, तलपट्टि चिनिराखेको, तल चिन्दै गर्नुभएको रहेछ त्यसैले।
केही समयपछि डोजरले बाटो खाली गरायो र हामी अगाडि हिँडिराखेका थियौँ। पछाडि आउनुभएको दुईजनाले मेरो भिडियो हेर्नुहुने रहेछ। हामी सँगसँगै अगाडि बढ्यौँ।
अहिले हामी सेराबाट पुगिसकेका छौँ। पछाडि बस्नु रमाइलो छैन, खुट्टाको साँप्रा दुखिसकेको छ, र सामानमा पनि काँडा भिजिरहेछ। र यहाँतिर हाम्रो भिडियो हेर्ने मान्छेहरू भेटिनु भएको छ। यसै सम्बन्धमा उहाँहरू चाहिँ कहाँ जाने अरे तपाईँ?
साकुल्ला।
टाकुल्ला नजिक नजिकै जाने रहेछौँ।
हजुर।
यहाँ सेराबाट आएपछि हामी सधैँ बसेरै जान्छौँ। अस्ति पहिलाका भिडियोहरूमा पनि बसेर गएको छौँ। ओहो, बाख्राले खायो मेरो बिरुवा। होइ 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 होइ, खानेवाला चिज नै है बेटा।
खुसी लाग्यो होइन, हाम्रो कमल ब्रोलाई भेटेर सधैँ भिडियो हेरिरहेको थिएँ कि म होइन, एकदम जोस बिग फ्यान, धेरै फ्यान हो कि, तर हेरिरहेको थिएँ होइन।
हजुर, ल ल
मेरो नाम चाहिँ जवान साई होइन, राजकोटी हो म चाहिँ।
जवान चाहिँ कुन चाहिँ? ल राजा पर्नु भएछ। म कलेज।
ओहो राजा।
ल राजा भयौँ हामी अबदेखि।
सेराबाडामा एकचोटि आराम गरिसकेपछि फेरि अगाडि बढ्यौँ। राजालाई हेलमेट लगाउनु राजा, नत्र मेरो भिडियो हेर्नेहरूले नराम्रो कमेन्ट गर्न सक्छन् भनेपछि उहाँले भन्नुभयो।
फेरि कमेन्टमा हेर्न किन नलाएको भन न।
गर्मी भयो राजा, गर्मी गर्मी छ कालीकोटमा, धेरै गर्मी परिसक्यो नेपालगञ्जमा मान्छे धेरै गर्मी परिसक्यो।
दाजु त्यो हुन्दिनु होइन, भित्र कपडा रहिजानु, हजुर के अन्टिकन मेरो नाम भन्नु के।
चौखोलाबाट माथि डाँडातिरबाट बादलले ढाकेको मेरो जन्मथलो, मैले त्यहीँ पुग्नु छ। उहाँहरू यहीँ यानि कि टाकुल्लातिर बस्नुभयो। टाकुल्ला कटिसकेपछि अलि अगाडि बाइक चलाउने दाईको घर आयो। दाईले 10 बुट्टा मलाई दे भनेर बुट्टा पनि निकाल्नुभयो।
त्यो त भाइरल भइगयो अरे जसले भने मैले सुने।
कसले भन्छ त? कसले भन्छ? त्यही भन्न आयो।
त्यो आमी मम्मीको नि भाइरल अरियल जो छ बा, मम्मीको त्यति माया आद्दा हो यो क्या भाइ नै यो भाइ कति मम्मीको माया मान्दा।
के
मम्मीको खुट्टा धोएर पानी छान्नु। छोराले पनि प्रगति अरे त महतारीले अरे त अरे त छोराले पनि।
छोराले अनि अरे त छोराले महतारीको लगानी डुबाएन, तर यही जो खतरा कोही जन्मेन त।
आमाले त जति दुःख
म क्या खतरा भयो यहाँ त नि।
खतरा भयो यार।
म्याथ लागेर पनि 3.80।
दाईको घर कटेर अलिकति अगाडि पुगिसकेपछि भने बालीघाट आयो, जहाँ यो टिनको घरमा हाम्रो होटेल थियो र 3-4 वर्ष मैले यहीँ बिताएको थिएँ। रुटिन अफ नेपाल बन्दमा कुरा भएको होटेल पनि यही हो। अब रुटिन अफ नेपाल बन्दको कुरा आइसकेपछि अब यसको बारेमा अब युट्युबमा हेर्नु भने कतिलाई थाहा छैन होला के भएको छ भनेपछि केही दिन अगाडि मात्र रुटिन अफ नेपाल बन्द यानि कि मेरो सबैभन्दा पहिलो एउटा मेरो व्यक्तिगत भित्रको कुराहरू रुटिनमा प्रस्तुत भएको छ भनौँ न। खुसी लागेको छ कि मैले कतै पनि इन्टरभ्यू पनि दिएको छैन आजसम्म र कतै पनि केही कतै पनि मेरो आफ्नो कुराहरू प्रस्तुत गरेको थिएन आफ्नै भिडियो बाहेक अन्त। र सबैभन्दा पहिला सिधै डाइरेक्ट रुटिन अफ नेपाल बन्दमा आउँदाखेरि प्राउड फिल लागिराखेको छ। र मलाई लाग्छ कि हाम्रो ठाउँतिरको यानि कि कालीकोट जिल्लाको सायद रुटिनेमा कुनै कामले प्रचार भएको सायदै मैले देखेको छैन। यो सबै हुनुको पछाडि कमल भाइको केही न केही ट्यालेन्ट, लगाव, मेहनत, धैर्यता भएरै आएको। र यसबाहेक बाँकी क्रेडिट जान्छ मेरो दर्शक श्रोताहरूलाई जसले मेरो भिडियोहरूलाई मन पराउनुहुन्छ, यानि कि युट्युबमा सब्सक्राइब, फेसबुकमा पेज लाइक, इन्स्टामा फलो गर्नुभएको छ। रुटिन अफ नेपाल बन्दमा कमलको छोटो कहानी आइसकेपछि त्यो कहानीलाई कपी पेस्ट गर्दै धेरै पेजहरूले अपलोड गर्नुभयो। उहाँ सम्पूर्णलाई एकमुष्टै धन्यवाद दिन चाहन्छु र धेरैले सेयर पनि गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद, धेरैले कमेन्ट गर्नुभयो, सबैलाई धन्यवाद। र बाँकी एकजनाले सेयर गर्नुभएको थियो जुन हाम्रै मामाको छोराले, उहाँको पोस्ट मैले यहाँ तपाईँलाई नसुनाएर यानि कि उहाँको स्ट्याटस नसुनाएर मैले अगाडि बढ्न चाहिनँ। उहाँले यसरी लेख्नुभएको थियो, भाइ तिम्रो भिडियोहरू लाखौँले हेरे, कतिले भिडियोमा चित्रहरू देखे रमाए, कतिले प्रेरणा देखे प्रेरित भए, त कतिले तिम्रो लगन, त्याग र सपना देखे। हामी सबैले किताब मार्फत सपना देखाउन प्रयास गऱ्यौँ, तिमीले क्यामेराबाट सपना देख्यौ। हामीले किताब पढ भन्यौँ, तिमीले क्यामेरा, मोबाइल, भिडियो पढ्यौ। हामी एकजुट भएर रिसायौँ, तिमीले एक्लै भएर सिक्यौ। तिम्रा सपनाहरूले अन्तरिक्ष देख्दछन्, दिन प्रतिदिन तिम्रा सपनाले उचाइ चुलिँदैछन्, सफल रूपमा अवतरण हुन सकुन्। ईश्वरसँग कामनासहित बहुत बहुत शुभकामना भाइ। Finally we are proud of you. यो पढिसकेपछि साँच्चीकै मलाई विगतको दिनको कुराहरू पनि आयो। एकदमै वन्स अगेन धन्यवाद दिन चाहन्छु उहाँ दाइलाई जो यति राम्रो स्ट्याटस लेखेर सेयर गरिदिनु भएकोमा। बाँकी अब अगाडि बढौँ। यहाँतिर प्रायः सबै चिनेका मान्छे मात्र हुनुहुन्छ। केहीसँग बोलचाल गरेर एउटा गाउँको आफन्त अङ्कल भेटाइसकेपछि सँगै उकालो हिँडाइ सुरु भयो।
अब भने हामी यहाँ बालीघाटबाट छुट्टिसकेका छौँ। पहिला म यतै बस्थेँ। यसको बारेमा अरू पुरानो भिडियोमा पनि कहिले कुरा गरेको छु मैले फेसबुकतिरको भिडियोमा। र बाँकी माथि गाउँतिर एकदमै टाढा छ यहाँबाट, लगभग कति लाग्छ हामीलाई अन्दाजी। हाम्रो एउटा अङ्कल भेटिनु भएको छ, उहाँले भनिदिनुहुन्छ।
चन्दन हामीलाई 1.5 घन्टा लाग्छ यहाँबाट होइन माथि चढ्नु।
उहाँले चाहिँ यो समातिदिनु भएको छ, धन्यवाद दिन चाहन्छु किनभने मलाई भिडियो बनाउँछु भनेर अहिले मलाई बाइकमा समात्दा समात्दा यस्तो हैरान भइसकेको छ कि हात दुखेर बाइकमा यस्तो अप्ठ्यारो भयो नि यो। एक हात त मोबाइल समात्नु पर्छ, एक हात त यो पुट्टा समात्नु पर्छ। पहिला म यहाँतिर बाख्रा चराउन आउँथेँ, खोला उता खोला यता, माछा मार्न पनि कहिले माथिसम्म पुग्यो। यहाँ बाटोमै कमल लेखेको रहेछ कसले, मैले लेखेँ होइन, धन्यवाद लेखिदिएको। धेरै पछि हिँड्दा त यहाँ त लास्टै गाह्रो हुँदो रहेछ हौ काकु। म पनि ट्याक्कै वर्षपछि हो।
उहाँले पनि यो उकालो नहिँडेको करिब 13 महिना भयो अरे। मैले पनि यो उकालो नहिँडेको करिब 1 वर्ष बढी नै भइसक्यो। पहिला यहाँ तल होटल हुँदाखेरि स्कुल जाने क्रममा प्रत्येक दिन बिहान उकालो र बेलुका ओह्रालो झरिरहन्थ्यौँ। जे भए पनि अहिले भने हामी दुईजना पालैपालो भारी बोक्दै मनका कुराहरू गर्दै माथितिर चढ्यौँ।
खम्बा भनेको आमा हुन्।
हो आमा हुन् हो कि होइन? जिन्दगीमा मैले सबै चिज मिल्छ क्या बाबु।
जिन्दगीमा आमा र बाबु मिल्दैन जिन्दगीमा, यो बुझिस् त। जिन्दगीमा आमा र बाबु मिल्दैनन्, दाइ भाइ जोइ सबै मिल्छ आँट। बहुत त सही दाइ नमिलेला अर्को दाइ पनि मिल्छ आँट। कसम र आमा र बाबुलाई गर्नुहुन्न।
डाँडा माथि पुगिसकेपछि बादलसँगै राति पनि भयो। हिँडाइको पसिनाले पुरै शरीर भिजेको थियो। चिसो पानीले मुख धोएपछि शीतल भयो। त्यसपछि साउजी अङ्कललाई चाउचाउ पकाउन अर्डर दिएँ।
गर्नु न, चाउचाउ गर्नु न, दुई प्याकेट,
मेरो पनि 13-14 महिना भयो। अच्छा,
दुई प्याकेट चाउचाउ गर्नु न दुई वर्षलाई। पिरो गर्नु, पिरो खान्छ कि नै छोडिदिनु, पिरो नगर्नु, यिनी जस्तो आउँछ जस्तो गर्नु।
ठिकै भन्नु।
म त खोर्सानी खान्छु।
चाउचाउ खाइसकेपछि हिँड्न लाग्दा यहाँ साउजी अङ्कल अथवा अर्को अङ्कलले मलाई पनि केही बिरुवा दिएर जा भनेपछि बिरुवाहरू दिएँ।
ल तपाईँले भन्नु।
त्यसपछि अर्को अङ्कल एकछिन पछि आउँछु भन्नुभयो र म यहाँबाट अब एक्लै हुने भएँ।
अहिले रातिको 8:30 भइसकेको छ। म एक्लै छु, सबै कोही छैनन्। बाटो एकदमै लामो छ, टावर पनि छैन। एउटा साथीलाई कन्ट्याक्ट गरेर उसकोमा जाउँ भने हो।
साथीको कन्ट्याक्ट बिना नै राति 9 बजेतिर साथीको घर पुगेँ। म त्यहाँ पुग्दा उसले खाना पकाइराखेको थियो। म एक्कासी त्यहाँ पुग्दा ऊ आश्चर्य भयो। एकछिन बसेर केही कुरा गरिसकेपछि 2-3 बिरुवा र केही तरकारीको बिउ दिएर म आफ्नो टोलतिर गइहालेँ। फेरि हाम्रो टोलको एउटा माइला बाको घर पुगेँ। ढोका ढकढकाएँ, उहाँ सुतिसक्नु भएको रहेछ। मलाई एउटा कोठा सुत्न भन्नुभयो र त्यहीँ ओछ्यान लगाएर म सुतेँ। हेलो, गुड मर्निङ एभ्रिवान। अहिले बिहानको 7 बज्न लागेको छ। हिजो राति बाटोमा अँध्यारो भइसकेको थियो, त्यसैले मैले भिडियो बनाउन पाइनँ। अहिले भने बादल लागिरहेको छ, अझ पनि एकदमै कालो मौसम छ। म माथि गाउँ आएर एउटा यता हाम्रो माइला बाको घरमा बसेर यता बत्ती आउँदो रहेछ नि त, अनि चार्ज सार्ज लगाएर यता छु भनौँ। अहिले भर्खरै उठेको। यहाँतिर भर्खर आधी आधी घरमा चाहिँ बत्ती जोडिएको रहेछ। र यसै सन्दर्भमा भित्रतिर के भइरहेको छ त्यो पनि कुराहरू हेरौँ।
रोटा हाल्ने खै देखाइदियो पो, रोटा हाल्नु पनि देखाइदियो पो।
हजुर, देखाइदिन्छु। उहाँले रोटी हालिराख्नु भएको छ, उहाँले सुर्पा खाइराख्नु भएको छ। तपाईँ खानुहुँदैन नै? उहाँलाई खानुहुँदैन कि होइन? अगाडि बढेर यसो डाँडा घरबाट पनि दृश्य निहाल्नु परिहाल्यो। त्यसो भएको हुनाले यहाँतिर तल त्यो धारामा छ एउटा हाम्रो भतिजी। त्यसपछि आइसकेको छु म यता, यो डाँडा घर भन्छ यसलाई। बादल लागिरहेको छ नत्र एकदमै राम्रो दृश्य देखिन्थ्यो यहाँबाट। डाँडा घरबाटको दृश्य यस्तो देखिन्थ्यो कि कुरै छोड्नुहोस्। के थियो भने रातै रातै न के खादियो कि यो आलु खाए जति छ खै थियो यो। मेरो घर चाहिँ ऊ त्यो हो, त्यहाँतिर पनि जाउँला अहिले। यो हाम्रो मोतीबाडा भनिन्छ यसलाई। सर र त्यहाँ उता त्यो घर छ छेउसम्म।
त्यस पछाडि 15,000 त्यता, 5,000 अरू एक्स्ट्रा आएछ।
चिन्नु हो कि भन?
चिनिएन
35,000 त त्यता बुझाइसकेँ,
म कमल कि पर
कमल चिनी कहिले आइछ तर
35,000 त्यता बुझाइ, 35,000 त्यता अनि 10,000 त्यता, 45,000 त बुझाइसकेँ त।
म भर्खर हिजो रात
अरू थोडा खबै निकाल्नु कि
निकै। अब भने केही समयपछि बादल चेन्ज भइसकेको छ, बादलहरू फाड्ने क्रम छ। यहाँतिर सफा होला जस्तो छ, घाम लागेको छ। थोरै दृश्य मैले तपाईँलाई प्रस्तुत गर्न चाहेँ। Let's see. Drone त छैन, ड्रोन भएको भए एकदमै बबाल आउँथ्यो। मेरो मोबाइलले ड्रोन सम्झेर भिडियो हेरिदिनु। दाई भाइले गाउँमा कोही छैनन्, दिन काट्न पनि हम्मे हम्मे भइरहेको छ भन्नुभयो। म अगाडि कोही आफन्तहरूलाई भेट्न हिँडेँ। अन्टीको घरमा एकचोटि बसेँ।
राजकोट।
बहिनी तरकारीको लागि आलु धुँदै थिए भने अन्टी माटोको चुलोमा कोदाको रोटी पकाउँदै हुनुहुन्थ्यो।
हिम्मत कहाँ जाने? हप्पमा उँभो अलिकति गुखान जाने अरे अक्काले नुन लिएर बाहिर जानुपर्ने के गुखान जाने हो?
आँखा देख्नु हुँदैन तर
ल्याउन
आँखा काना नि हुँदैन।
जा दिया उँभो
कान पर आँखा पर के
तर थैली लिएर
कति भयो उमेरै भाइ होला, अब कति भयो उमेर? कहाँ लागि अनुहार
ए कामी डर उमाल्ला ए सामान्य होइन नि, लामो अन्य हुन् त यी नपाल्ला हुँदा छिआए कुरा कैका बियो अद्धा हुनु थियो।
लेख। यो मेरो घर। घरतिर रातो पोतेर माटो साटो लगाएको रहेछ। एकचोटि म यहाँ दर्शन नगरेर त अगाडि कसरी बढु? चाबी त मसँग छैन अहिले, पल्लो घरको अङ्कलसँग छ। यो मेरो घर। यहाँतिर चर्पी यो पछि बनेको,
त्योभन्दा पहिला हाम्रो यहाँ थियो चर्पी। कोही हो त? कहाँ गइनी लेखा? लेखा जान बिहे गएको थिएँ त पर म। बाँकी मेरो घरको बारेमा रिभ्यू गर्ने हो भने त अलिकति लामो भिडियो बन्न सक्छ, त्यसैले अहिले छोटो मैले यति भनिसकेँ। अब अगाडितिर बढौँ। घरको हालत त ओहो गम्भीर भइसकेको रहेछ, यसो हेर्दाखेरि के गर्नु, कोही बस्दैन। यहाँबाट फेरि अगाडितिर बढ्दाखेरि यहाँतिर बसोबास भइराखेको छ आन्टी। हेलो आन्टी, दर्शन चिन्नुभयो कि?
के क्या?
मलाई चिन्नु भइहाल्यो उहाँले, पहिला आउँदाखेरि चिन्नु भएको थिएन, आँखा कमजोर थियो, पछि उपचार गर्नुभएको छ, अहिले काना सुन्नुहुन्न उहाँ आन्टीले चाहिँ। अनि त्यसपछि यहाँ घरतिर आइसकेका छौँ। यहाँ घरतिर एउटा बहिनी, आन्टी, भाइ, अङ्कल सम्पूर्ण छन्। चप्पल त धेरै छन् त बाहिरतिर त, कहीँ हो नि त। ओहो भाउजू के छ? दर्शन गरेँ? दर्शन आन्टी त्यही दर्शन दियो अस्ति भर्खर भेटिया कि दिनदिनै भेटिया दर्शन गरेर ल्यायो कि। फेरि एउटा आन्टीको घर गएँ, यहाँ रोटी पाकेको रहेछन्, खाऊ भनेपछि तरकारी र एउटा गहुँको रोटी खाएँ।
I will tread down a lonesome track.
Raman जस्तो राम्रो केही नै हेर्न क्यारी गर्नु भयो त यति राम्रो मान्छे।
लैजा पो रमन के राखेको होला भाँडा दुनियाँलाई
हिन्सम भयो हिन्सम। हजुर
भाँडा दुनियाँलाई आइक्यो राखेको होला लैजा।
कहाँ त काठमाडौँ भाँडा धुने लाग्ने नि अघिल्लो अब ठुलो भइगयो पुरो बेचिदिने यत्रो त हुनु है
काम गर्दैन, बुतो गर्दैन, पढ्दैन, केही गर्दैन,
तर रुपबडी हेरिकन बेच्यौँ कि किन केही कामै आउँदैन,
गर्दैन केही पनि।
बेचिदियो भने चाहिँ यत्रो आनन्दै।
आनन्दै पुरो।
स्याउ फलिएर हो नि त हो नि त। यो स्याउको रुख पनि मेरो, यो स्याउको रुख पनि मेरो, तर यहाँतिर केही छैन त यार। आउँदापल्ट फल्छ होला, फल्यो भने यो खाइदिँदो होला चोरिकन। अनि को खा त हिम्मत को नि खाँदा
पुरै डाला भाँचिने गरेर फल्या छ आरो।
खायो कि कहिले चाख्यो कि?
चाकेको हो, कस्तो मिठो छ।
यो ल्याउनुको कारण चाहिँ मेरो हिजो जन्मदिन थियो, म हिजो 22 वर्ष पुगेँ।
ए ए
22 वर्ष विशेष के गरौँ त नयाँ भनेर 22वटा बिरुवा रोपौँ।
22 बट्टा ट्याक्क लाउने,
बिरुवामध्ये पनि अलिक के रोपौँ त अरू, अब त्यहाँ अरू रोपेपछि सस्ता मस्ता के रोप्नु, रोपेपछि राम्रा बिरुवा रोपौँ, अरूभन्दा महँगो त्यही रहेछ, टिमुर महँगो रहेछ, त्यही बेलै अलिक राम्रै चिज रोपौँ,
सबैभन्दा टिमुर महँगो। अनि होइन नेपालमा टिमुर खेती पनि राम्रो भने हो।
अब हरेन नहरेन लगाइजाउँ भन्ने हिसाबले आयौँ।
ए
त्यहाँ आएर 22 बुट्टा ल्याउने भन्यौँ, लैजाउँ न त लिने भएपछि भनेर उपलक्ष्यमा
जन्मदिनको उपलक्ष्यमा 22 वर्ष पुगेकोमा 22 ठ्याक्क हाल्ने।
त्यस्तो हो। अचेलका जमाना पर फेसबुकमा हाल्ने फोटो ह्याप्पी बर्थडे भन्ने, त्यो केक काट्ने रुपियाँ खर्च गर्ने तलतिर।
ए ह्याप्पी बर्थडे भन्ने
तर म त्यसो नभन्ने, केही गर्ने तर केही गरेपछि लामो समयसम्म रहोस्, जुन केही फरक होस्,
रुपियाँ अन्य केक काट्ने अनि मासु खाने रक्सी बनाउने अहिलेका बन्ने त्यही अन्ने।
पार्टी हान्ने त्यही हो त, त्यो मन ठिकै लाग्दैन। घरतिर हुनुभएका प्राय सबै आफन्तलाई भेटिसकेपछि अब सबैलाई पुग्ने गरी केही बिरुवा बाँडे। त्यसपछि खाल्डो खन्ने औजार केटाहरू जम्मा गरे र एकचोटि सबैलाई मेरो जन्मदिनको शुभकामना दिनुहोस् भनेर आग्रह गरे।
अघि ह्याप्पी बर्थडे
1 2 3 ल। अङ्ग्रेजीमा भन्दा खल्लो जस्तो लाग्यो र नेपालीमा नै भन्नुहोस् भने। जन्मदिनको शुभकामना कमल भन्ने 1 2 3। र अब फाइनल्ली हामीले बुट्टा लगाइसकेका छौँ। आधी बुट्टा यतातिर लगाइयो, आधी अब उता घरतिर गएर केही लाउनु पर्यो। सबै यहाँतिर लगाएर कहिले चोरेर पनि लगिदिन्छन्, त्यसैले भर छैन। आधी अब घरतिर लाउनेछौँ। गाउँतिर त टनक्कै खरायो पाले होइन यहाँ। अब म घरै बस्छु एकचोटि, अब बत्ती आयो भने राम्रोसँग खराया पाल्छु, सब पाल्छु, कुखुरा पाल्छु, लोकल कुखुरा। मात्र समस्या केले गरेको छ यहाँ नेट र बत्तीले। यहाँतिर बत्ती पनि भर्खरै झल्लो झुल्लो गरेको छ अरे कोही कोही घरमा मात्र, फेरि त्यही पनि कैयौँ वर्षपछि अहिले यो 2021 सालमा। र नेटको त कुरै नगरौँ, मेरो मोबाइलमा टावरै आएको छैन, त्यसैले आज म फर्किनेवाला छु। बाँकी कुराहरू अङ्कल आउनु भएको रहेछ लेकबाट, अनि लेकतिरै बसेको छ तपाईँको, लेकतिरै बसेको छ दर्शन
लेख्दै बसेको छ लाग्यो।
कहीँ भेटाइँदैन यहाँबाट माथि लेख पुग्न सकिने मान्नु आज। अझै बुट्टा उट्टा लाउन आएको थिएँ म, टिमुरका बुट्टा दुई बट्टा बस्या कहीँ कहाँ लाउने आएपछि पलाउँदा राखिदियो।
ए टेमरका बट्टा हुँदैन नि कहाँबाट जाँदा माछा।
किन हुँदैन?
अङ्कलको बसाइ लेकतिर थियो। आज मलामा जानको लागि आउनुभएको रहेछ। केही कुराकानी गरेर बाँकी बिउ बचेको उहाँलाई नै दिएँ।
के दियो महिना बरा? चोखो खाने? ह्याप्पी बर्थडे विशेष।
उयो चोखो मन्दिन त
के दिने त? ले अरू ले त।
कहाँ त झोला मस्त त जोखन भित्र।
भाइ जाने हो। दिँदैन? थैला मात्रै हो। सबै बाँड्नु परेन कि आज ह्याप्पी बर्थडे विशेष। असार लगाइसकेकाछन् केटाहरू। पुरै उ गरे नि। खै के भन्छ यसलाई त मलाई थाहा छैन। लगभग योचोटिको लागि भने अब घरलाई बाई बाई भन्नुपर्ने अवस्था आइसकेको छ। फेरि आउनेछु केही समयपछि, कहिले हुन्छ हेरौँ। यसो मेसो मिलाएर अनि अगाडि गएर म सामानहरू प्याक गर्छु। हिजो म बस्या घरमा, अनि यहाँतिर यो बहिनी छ। हेलो गर, के बोल्ने अगाडितिर जाउँ ल। किन बस्यो त्यहाँभित्र? सुतिआएको थियो।
अब फर्किनुभन्दा पहिला अहिलेसम्म अघिकै अन्टीले रोटी पकाइरहनु भएको थियो। कोदाको रोटी चाखेर जाउन सोचेँ।
यस्तो हुन्छ हेर्नुहोस् गाइस, कोदाको रोटी हाम्रोतिर घिउ हालेको, गाईको घिउ कोदाको रोटी आन्टीले हाल्दै हुनुहुन्छ, अघिदेखि हाल्दै हुनुहुन्छ।
गाईको घिउ कतिको रोटी
अघि हालेको पुगेन अरे, आजलाई मात्र भएर फेरि हाल्नु लाग्नु भएछ।
अघि हालेको पुगेन। मस्तै घर जान भयो अहिले पुगेन। फेरि बस्ने आएको देखिनु ल्यायो।
र आजको लागि यस भिडियोमा धेरै नगरिकन मैले यहीँ इन्ड गर्न चाहेँ, किनभने यहाँ तल एउटा हाम्रो अङ्कल हार्ट एट्याक भएर बित्नु भएको छ अरे, उहाँको मलामा जानु छ अरे। मलामा के त्यो के जलाउँदैन भन्नु त,
ए त्यो जुठो उत्केर भएको कारणले नचलाउने।
आज फुत्कर भन्नु
जुठो सुत्केर।
घर नातिनी भए कि
र अङ्कलले के भन्नुभयो भने त्यही घरमा हिजो नै बाजे बित्नुभयो भने नाति जन्मेकी छन् अरे, त्यसैले जलाउन मिल्दैन अरे।
नातिनी भयो नि हिजो नै बित्यो।
के भयो त
अनि 10 दिनपछि आगो दिने भए टालामा नि।
अहिले? के आयो त?
अहिले खाली गएर राखिआउने अनि दबाउने नजलाउने।
दबाउने त। ल त्यसो भने चाहिँ हामी त्यही भिडियोमा भेट्छौँ।
बेली त
Bye, thanks for watching.
बेली रहेन नि त अर्को हुने लगाइदियो।
लौ त माइलीमा फेरि आएपछि आउनु, अब फेरि कहिले केही दिनपछि आउनु। के भयो त? 1 रुपियाँ किन आउनु।
तल राउतभाडा टोलमा मान्छे बित्नु भएको थियो। उहाँहरूसँगै मलामा गएँ। मलामा जाँदाको मिनी भ्लग भने म फेसबुक पेजमा पोस्ट गरिदिनेछु। दाह संस्कार गरेर सबैजना घर फर्किसक्नु भएको थियो। मैले भने बेलुकासम्म गाडी नपाएपछि यहीँ बालीघाट बसेँ र भोलिपल्ट बिहानै म सदरमुकाम फर्केँ।
जन्मभूमि नै प्यारो हामीलाई, आफ्नै ठाउँ प्यारो, उमेरले थाहा हो हामीलाई के गलत के सही हो।